जिन्दगानीमा सबैजनालाई फेरि जय मातृभूमि भन्न चाहन्छु। जिन्दगानी एकदमै आज घमाइलो छ अनि रमाइलो पनि छ। आज सार्वजनिक बिदाको दिन, सुनसान छ, अलि दिमागलाई कुल भएको छ। फेरि म तपाईँहरूलाई हाई अटोमा भएको गाडीहरूको बारेमा जानकारी दिन जाँदैछु। सायद अब यो अपडेट गर्न ढिलो भइसक्यो, त्यस कारणले सस्तोदेखि ठिक्कसम्मको गाडीहरू म आज तपाईँहरूलाई देखाउन जाँदैछु। मेरो दाहिने हातपट्टि भएको गाडी चाहिँ Scorpio S4 plus single handed original कलरमा छ। यसको मूल्य चाहिँ 34 लाख रुपियाँ छ। अलिकति पैसा महँगो छ बजारको अरू स्कर्पियोभन्दा। किन महँगो भन्दाखेरि यो अलिकति राम्रो छ, त्यसकारण यसको मूल्य 34 लाख रुपियाँ। यतापट्टि अर्को देब्रे हातपट्टि छ हुन्डाईको टुसान, 2011को फोर व्हिल ड्राइभ फुल अप्सनमा छ। यसको मूल्य 24,75,000, नेगोसिएबल हुन्छ। त्यसै गरी जिन्दगानीमा आयो हामीसँग पछाडि कियाको स्पोर्टेज 2011को 25 लाख रुपियाँ, फोर व्हिल ड्राइभ डिजल इन्जिनमा हो। त्यसै गरी कसैलाई काम गरी खाने गाडी चाहिन्छ भने 7 सिटर, एकदम धेरै माइलेज, यो माइलेज दिने, बनाउन पनि सस्तो, अति राम्रो गाडी 2020 मोडेलको आयो जम्मा 20 लाख रुपियाँमा। यसमा केही मिलाउँला। सिङ्गल ह्यान्डेड गाडी हो, ब्याङ्कको सुविधा पनि यसमा मिलाउन सकिन्छ। त्यसै गरी जिन्दगानीमा आयो एकदमै ब्रान्ड न्यू टाटाको टियागो 2024को, जम्मा 500 किलोमिटर मात्रै रनिङ भएको गाडी, एकदम सस्तो मूल्यमा आयो जम्मा 23,75,000मा। टाटाको टियागो 500 मात्रै गुडेको, एकदमै ब्रान्ड न्यू। यो साथीलाई चाहिँ अलिक सानो भयो अरे, त्यस कारणले उहाँले ओमोडा E5सँग एक्सचेन्ज गर्नुभएको, एकदमै नयाँ, फाइनेन्सको सुविधा पनि मिलाउन सकिन्छ। त्यसै गरी टाटाको नेक्सन इभी 2022को एकदमै राम्रो गाडी हामीसँग आएको छ जम्मा 32 लाख रुपियाँमा। हिजो आज चाहिँ यो सानो सानो नयाँ इभी गाडीहरू चाइनाबाट आउँदैछन्, जसको मूल्य 35 लाख 40 लाख रुपियाँको रेन्जमा छ। सानो सानो गाडीहरू, नाम नभनौँ, नाम भन्दाखेरि फेरि अब अर्को कम्पनीको गाडीलाई कम्पनीलाई हामीले अब अलिकति नराम्रो हुनसक्छ। त्यस कारणले त्यो सानो सानो 35-40 लाख रुपियाँको इभी गाडी किन्नुभन्दा यो यत्रो ठुलो इन्डियामा बनेको टाटाको नेक्सन इभी चाहिँ अति उपयुक्त हुन्छ 32 लाख रुपियाँमा। विचार गर्नु। जिन्दगानीमा 2007 मोडेलको फुल अप्सन सेन्ट्रो 10,75,000। अरू बजारको भन्दा अलिकति यो महँगो छ। किन महँगो छ भन्दाखेरि एकदमै फ्रेस गाडी छ, एकदमै सिल प्याक, एकदमै फुल कन्डिसनको गाडी भएको कारणले गर्दाखेरि 10,25,000 रुपियाँमा आयो। हामीसँग मोटरसाइकल छ जाभा, 2020 मोडेलको जाभा, जम्मा 12,000 गुडेको, 3,25,000 जाभा, एकदमै राम्रो। कसैलाई जाभा चढ्ने रहर छ भने जिन्दगानीमा आइदिनुहोस् सारा र एकान्त कुनाको हाई अटोमा। फेरि छ कियाको रियो 2011 मोडेलको सेडानमा, एकदमै फ्रेस गाडी छ, 2011 मोडेलको 10.5 लाख रुपियाँमा। कसैलाई एकदम लामो सेडान कार चढ्ने इच्छा छ भने तपाईँहरू आउनुहोस्, सेडान कार चढ्नुहोस् जिन्दगानीमा। कियाको रियो एकदमै एकदमै फ्रेस कन्डिसनमा 10,25,000। अर्को कियाको स्पोर्टेज 2018को पेट्रोल इन्जिनमा, 2018को जम्मा 46 लाख रुपियाँमा, भाउ घटेर आयो हजुर अब जिन्दगानीमा। फेरि जिन्दगानीमा आयो i20 active 2018को 28 लाख रुपियाँ, i20 active. Mitsubishi AXX 2014 मोडेलको 39 लाख रुपियाँमा, fully loaded, full option, automatic transmission, petrol इन्जिनमा, एकदमै झकास कन्डिसनको गाडी आयो जिन्दगानीमा सारा र। त्यसै गरी हामीसँग छ स्विफ्ट ZXI 2016को 21 लाख रुपियाँ, ZXI 2016को। त्यसै गरी जिन्दगानीमा स्विफ्टको VXI 2008 मोडेलको 12,50,000 स्विफ्टको VXI। त्यसै गरी सेन्ट्रो 9को 10,75,000 सेमी अप्सन, अलिकति पैसा महँगो छ तर गाडी एकदम माल राम्रो छ। हामीसँग न्यानो छ 2012 मोडेलको न्यानो 4 लाख रुपियाँमा, एकदमै राम्रो कन्डिसनको।
झकास न्यानो गाडी छ। सिटर भ्यान 2010को 5,99,000। अर्को कार्गो भ्यान 2018को 6,50,000मा फेरि आयो। गरी खाने गाडी, सलाईको डब्बा, गरी खाने गाडी, सारा कुरा बोक्न मिल्छ, माल सामान बोक्ने, अन्न बोक्न मिल्ने, तरकारी बोक्न मिल्ने, पसल बजार गर्न मिल्ने, सारा कुरा गर्न मिल्ने भ्यान आयो जिन्दगानीमा। त्यसै गरी 5 सिटर इको भ्यान एयरपोर्टमा, होटेलमा पर्सनल युजको लागि अति उपयुक्त 5 सिटर एयर कन्डिसन भएको गाडी आयो 2015को 13,50,000। अर्को यहाँ सानो पुन्टे गाडी छ जेन, झन् झनै म जति लामो रहेछ, सानो सानो पार्किङ, सानो परिवार, सानो घर, सानो बाटो, सानो गाडी जिन्दगानीमा आयो जम्मा 4,25,000 2003को जेन। मधेस प्रदेशको अल्टो 2012 मोडेलको 7,25,000। काठमाडौँमा यो पास हुँदैन, यो पास गर्नलाई मधेस जानुपर्ने हुन्छ। हजुर मधेस पनि घुम्न जाउँ, रमाइलो छ मधेस। मारुति 800 11 मोडेलको 7,25,000 गुरु गाडी। त्यसै गरी अल्टो 2014 मोडेलको एलएक्सआई 11,50,000। हामीसँग छ टाटाको नेक्सन 2022 मोडेलको छ 32 लाख रुपियाँ। अघि नै मैले भनिहालेँ नेक्सनको बारेमा, एकदमै राम्रो, मलाई त मनपर्छ क्यारे। अब नेक्सन गाडी अति राम्रो छ। त्यसै गरी अति राम्रो सस्तो गाडी छ हामीसँग टर्सल, टोयोटाको टर्सल 1999, एकदमै राम्रो कन्डिसन, हिजो मात्र पोखराबाट आएको यो गाडी जम्मा 4,50,000मा आयो जिन्दगानीमा। हाम्रो यो एक्सचेन्जको जुन मेला चलिरहेको छ त्यस कारणले ओमोडा E5 र ज्याको J6मा एक्सचेन्जको मेला छ। तपाईँहरूसँग यदि पुरानो गाडी छ भने ल्याउनुहोस् र एकदमै धेरैभन्दा धेरै तपाईँको गाडीको पुरानो गाडीको मूल्याङ्कन यहाँ हुनेछ र क्यास डिस्काउन्ट र एक्सचेन्ज बोनस पनि तपाईँले यस गाडीहरूबाट पाउनुहुनेछ। त्यसकारण छिटोभन्दा छिटो आउनुहोस्। यो ओमोडा E5 हामीसँग 3 खालको ओमोडा E5हरू छन्, सिङ्गल टोन, डबल टोन अनि डिलक्समा। त्यसै गरी ज्याको J6 पनि हामीहरूसँग छ जिन्दगानीमा। ज्याको J6 र ओमोडा E5को एक्सचेन्जको यो हप्तामा धुमधाम एक्सचेन्ज मेला हुँदैछ, सुरुवात हुँदैछ। त्यसकारण तपाईँहरूलाई यो सोरुम यही हप्तामा नयाँ सोरुम ओपनिङ भएको थियो। त्यस कारणले गर्दाखेरि यही अवसरमा तपाईँहरूले आफ्नो पुरानो गाडी लिएर नयाँ गाडी लान सक्नुहुनेछ। ओमोडा E5 र ज्याको J6 high auto अनि यो ओमोडा E5 र ज्याको J6को सोरुम कहाँ पर्यो होला भन्ने कुरो मनमा खुल्दुली होला। त्यसकारण यो सोरुम चाहिँ एकान्त कुनाको आकाशे पुलमा, एकान्त कुनाको आकाशे पुलमा यो सोरुम अवस्थित छ। सम्पर्क गर्न सक्नुहुन्छ 9851031479, 9851031479। सातदोबाटोबाट आउनुभयो भने आकाशे पुलको दाहिनेपट्टि र बल्खुबाट आउनुभयो भने आकाशे पुलको देब्रेपट्टि हाई अटो प्राली ओमोडा ज्याको J6। आजको दिन सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि एकदमै रमाइलो छ र हाम्रो सोरुम अझै म तपाईँलाई प्रष्ट रूपमा देखाउन चाहन्छु। हाई अटो ओमोडा ज्याको J6 यहीँ छ, एकान्त कुनामा। जिन्दगानी एकदम रमाइलो छ, एकान्त कुनामा जिन्दगानी एकदम रमाइलो छ। जिन्दगानीमा मैले तपाईँहरूलाई हाई अटो प्राली र ओमोडा E5 ज्याको J6को सोरुमको लोकेसन र सम्पर्क नम्बर मैले तपाईँहरूलाई दिइसकेँ। जिन्दगानी एकदम रमाइलो छ। आज म यहाँ बस्ने इच्छा छैन, म छिटै नै किर्तिपुरतिर जानुपर्ने भइरहेको छ, किनभने किर्तिपुरमा एउटा ल्यापटप लिएर गएपछि महिनाको 4-5 लाख कमाइन्छ अरे। अमित, ल्यापटप लिएर बाबु छिटो। म अब ल्यापटप लिएर किर्तिपुरतिर लागेँ। 4-5 लाख कमाइन्छ भने यहाँ किन बस्ने जिन्दगानी, गएँ उतातिर म त।